नमस्कार, केटीएम भ्वाइसमा स्वागत छ। म महेन्द्र साई। आज हामी भक्तपुरको निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गतको प्रदेशसभा क अन्तर्गत पर्ने चाँगुनारायण नगरपालिका वडा नम्बर 6 मा पर्ने यो नगरकोट क्षेत्रमा छौँ र यहाँबाट स्वतन्त्र उम्मेदवारी दिनुभएका लौरो अभियानका नयन बास्तोलाको चुनावी अभियानमा हामी सरिक भएका छौँ। यो चुनावी सभामा अथवा चुनावी घर दैलो कार्यक्रममा उपस्थित भइराख्दाखेरि मतदाताहरूले के भन्नुहुन्छ, त्यसपछि नयन बास्तोलाका एजेन्डाहरू के के छन्, यो विषयमा हामी तपाईँहरूलाई देखाउनेछौँ।
वास्तवमा भन्दाखेरि घर दैलोमा हिँडिराख्दाखेरि आज म 10 दिन जति भयो प्रत्येक मेरो मतदाताको घरमा पुगेर मैले मेरो एजेन्डा र उहाँहरूको दुःख परेका कुराहरू, उहाँले चाहनुभएका कुराहरू बुझ्दाखेरि जनतामा एउटा वितृष्णा, पहिलाका दलहरूले र पार्टीहरूले गरेको र व्यक्तिले गरेको कामको मूल्याङ्कन, त्यसले गर्दाखेरि जनताहरू एकदमै अन्तिम अवस्थामा पुग्नु भएको देखेँ। त्यो अन्तिम अवस्था के भन्दाखेरि उहाँहरूले आज आउँछ, नमस्ते गरेर जान्छ, भोट दिनुहोस् भन्छ, भोलि आउँछ, फेरि भोलि आउँदैन, तर अर्को चुनावमा आउँछ। यो प्रविधिले गर्दाखेरि उहाँ वितृष्णा भएको रहेछ। यदि त्यस्तो भए पनि उहाँहरूले काम गरेर प्रदेशमा विकास गरेर देखाउनु भएको भए ती वितृष्णाहरू आउँदैन थिए, उहाँहरूपट्टिको त्यो तिरस्कृत भावना आउँदैन थियो। त्यस कारणलाई बुझ्दाखेरि यदि बुझ्ने हो भने यो निर्वाचनमा आमूल परिवर्तन गर्ने सङ्केत हामीले पाएका छौँ। यो कुरालाई मैले यसरी पनि भन्छु, व्यक्तिहरू भन्दा पनि उहाँहरूले इच्छाएको व्यक्ति भन्दा पनि योग्य व्यक्ति, right man in the right place भन्ने किसिमबाट धेरै जनता सचेत भएको देखिन्छ। त्यो अवस्थालाई बुझ्दाखेरि म मेरो मतदाताबाट मैले मतदातालाई विश्वास गर्ने कोसिस गरिरहेको छु र उहाँले दिएको आश्वासनबाट धेरै धेरै चाहिँ खुसी अथवा मेरो सम्भावना बढी भएको देख्दछु। वास्तवमा भन्दाखेरि म अहिलेसम्म कुनै पार्टीको सदस्यता पनि हुइनँ र अहिलेसम्म मैले भोट पनि लगाएको छुइनँ। किन म लगाइनँ भन्दा त्यहाँ नो भोटको सिस्टम छैन। मेरो आफ्नो इच्छा के हो त त्यहाँ चाहिँ पोख्न सकिनँ। कुनै पनि व्यक्ति मलाई मन परेन भने मैले मन परेको छैन भन्ने भोट हाल्न पाउनुपर्छ नि त, त्यो व्यवस्था छैन। त्यस कारणले पनि मैले भोट हालिनँ। तर जब स्थानीय तहको निर्वाचन भयो त्यहाँ चाहिँ जनताको अभिमत चाहिँ परिवर्तनमा देखियो। त्यो परिवर्तन देखिसकेपछि हामी केही साथीहरू मिलेर बालनजीको पनि हामी ब्याक सपोर्टबाट हामी केही काम गरिरहेका थियौँ र उहाँले देखाएको प्रभाव र उहाँहरूप्रतिको जनताको बुझाइ यदि संसदमा पनि आयो र संसदीय चुनावमा पनि भयो भने अलिकति देश परिवर्तन गर्नको लागि सकिन्छ कि भन्ने विचार भएको कारणले गर्दाखेरि हामी लौरो अभियानबाट स्वतन्त्र व्यक्तिहरूलाई एक ठाउँमा लिने लौरो अभियानमा म जोडिएर अहिले यो चुनावमा आएको छु। म कसैको उसले उहाँले गर्नुभयो मलाई यति कसैको अपर्च्युनिटी लिनुभन्दा पनि देशमा परिवर्तन हुन खोजेको छ, त्यो परिवर्तनलाई सम्बन्धित व्यक्तिहरूले चाहेको अवस्थामा हामी छौँ है भन्नुको लागि मात्रै यो चुनावमा आएको छु। म राजनीतिलाई राजनीति बनाउन चाहन्छु, राजनीतिलाई सेवा बनाउन चाहन्छु, तर यो राजनीतिलाई पेसा व्यापार व्यवसाय बनाएको प्रविधिलाई अन्त्य गर्नको लागि पनि मेरो उम्मेदवारी चाहिँ हो। सबै स्वतन्त्रहरू एक ठाउँ बसौँ अथवा नयाँ शक्तिहरू एक ठाउँ बसेर हामी नजुधौँ र हामी एकत्रित भएर गयो भने एउटा पावर हुन्छ, त्यसले चाहिँ केही न केही गर्न सकिन्छ भन्ने हिसाबबाट हामीले पहल नगरेको होइन। तर पहल गर्दा गर्दै हामी नेपालीहरूको बानी चाहिँ के भयो भन्दा जसलाई पनि पदिए अथवा अलिकति थोरै कुराले प्रभाव परेको देखिन्छ। त्यो भएर प्रभाव नहुने हामी व्यक्तिहरू मिलेर एउटा स्वतन्त्र अभियानको लौरो अभियानबाट हामी आएका छौँ। हाम्रो लौरो अभियान देशैभरि छ। लौरो चुनाव चिन्ह लिएर उठ्ने साथीहरू देशैभरि छौँ। हो, स्वतन्त्र व्यक्तिहरूले यो उम्मेदवारी त दिनुभएको छ, तर कस्तो किसिमको स्वतन्त्र भन्ने चिन्ह र जनताले जान्न आवश्यक छ। यहाँ त स्वतन्त्रले परिवर्तनलाई चाहिँ अँगालेर अघि बढ्छ, हाम्रो कुर्सी फेरि जोगाउन सकिँदैन भनेर पार्टी र पार्टीका व्यक्तिहरूले कारवाही गर्दै नाटक गरेर पार्टीबाट तिरस्कार गर्ने हिसाबले ती व्यक्तिहरू आएर पनि स्वतन्त्र उठिरहेको छ। त्यो स्वतन्त्र व्यक्ति होइन जो अहिलेसम्म कुनै पार्टी पद्धतिमा लागेको छैन, त्यो व्यक्ति मात्रै स्वतन्त्र हो भन्छु म चाहिँ। त्यस कारणले गर्दा स्वतन्त्र व्यक्तिहरूलाई पनि चिन्नु अति आवश्यक छ। अर्को कुरा, यो स्थानीय तहमा जस्तो संसदीय पद्धतिमा स्वतन्त्रको एउटा पावर अलिकति डिफ्रेन्ट हुन्छ। जस्तो संसदीय पद्धतिमा 20 जना स्वतन्त्र गयो भने 20वटा भोइस डिफ्रेन्स हुनसक्छ र हाम्रो देशको सांसदहरू बिक्री हुने पद्धतिले गर्दाखेरि त्यहाँ झन् समस्या पर्ने हुन्छ। त्यस हिसाबले हामीले लौरो अभियानको अन्तर्गत हाम्रो अभियान सुरु गरेका छौँ। त्यो भयो भने के हुन्छ त भन्दाखेरि हाम्रो एउटा घोषणापत्र हुन्छ, एउटा अभियान हुन्छ, हामीसँग लड्ने साथीहरू भरे एक ठाउँमा आएर एउटा भोइस हुन्छ। तर अरू पनि स्वतन्त्र भनेर उठ्नु भएको छ। स्थानीय तहमा कार्यकारिणी हुन्छ, त्यहाँ आफ्नो पावर देखाउन सकिन्छ। तर संसदमा चाहिँ अलिकति डिफरेन्ट प्रक्रिया भएको कारणले, फरक प्रक्रिया भएको कारणले चाहिँ स्वतन्त्रहरू पनि एक ठाउँमा छातामा नआइकन सम्भावनै छैन। पहिलो त यो चुनावभन्दा अगाडि स्वतन्त्रहरू एक ठाउँमा आउनु अनिवार्य थियो र छ, हामी पहल पनि अझै जारी गर्दछौँ। तर अन्तगत चुनाव पछाडि सबै स्वतन्त्रहरू आउने सम्भावना देखिन्छ, तर त्यो फेरि काम नलाग्ने किसिमको हो नि त। त्यसकारण अरू स्वतन्त्र साथीहरूलाई मिलेर हामी अगाडि बढ्न म आह्वान पनि गर्दछु। यदि मेरो क्षेत्रमा पनि कोही स्वतन्त्र व्यक्तिहरू मभन्दा योग्य, मभन्दा चर्चित अथवा मभन्दा राम्रो काम गर्ने हुनुहुँदो रहेछ भने उहाँलाई पनि म मेरो अवस्था छोडिदिन तयार छु। तर आएर हामी हेरौँ न भन्दाखेरि मैले धेरै स्वतन्त्र साथीहरूलाई कन्ट्याक्ट गर्दा उहाँहरू वास्तवमा स्वतन्त्र होइन र कहीँबाट चाहिँ प्रभावित भएको चाहिँ मैले अनुभव गरेको छु। वास्तवमा यस्तो छ कि कस्तो भन्दाखेरि हामी जनतालाई एउटा भ्रममा राखिएको छ कि पुराना पार्टी र व्यक्तिहरूले। जस्तो म प्रदेश सभाको एउटा सांसद हुन्छु, म सांसदको लागि मनोनयन दर्ता गरेको छु, क्यान्डिडेट हो। मेरो पदीय दायित्व के हुन्छ होइन? मेरो पदीय दायित्वले यो नगरको सडक भेट्छ कि भेट्दैन? यो नगरको सडक संसद सङ्घीय त जस्तो प्रदेश सरकारमा पर्छ कि केन्द्र सरकारमा पर्छ, त्यो कुरा पनि जनतालाई बुझाइएको छैन। सबैलाई चाहिँ के गरिएको छ भने म यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर भ्रममा राखिदिने र आफू भोट लिएर जाने प्रवृत्ति रहेछ। यसलाई हामीले चिन्नको लागि के गर्नुपर्छ दादा, म प्रत्येक घर दैलोमा जाने र उहाँहरूको समस्या टिप्ने, लिने र सबै समस्याहरूलाई कम्प्लाइन गरेर एक ठाउँमा राख्ने, अनि त्यसपछि त्यो समस्याको बारेमा एउटा ग्रेडिङ जस्तो साधारण आवश्यकता के हो त, ती कुराहरूलाई चाहिँ त्यही अनुसार योजना बनाएर जाने चाहिँ मेरो प्लानिङ छ। मेरो प्लानिङ त छ त डिजिटलाइजेसन गर्ने, तपाईँको चाहिँ होइन शिक्षा स्वास्थ्य चाहिँ एकदम सरल सुलभ जस्तो एकदमै अन्तर्राष्ट्रिय किसिममा चाहिँ त्यसलाई चाहिँ विकास गर्ने, शिक्षाको एउटा आधारभूत तरिका छ, जुन तरिका छ त्यसले त हामी बेरोजगारी बनाइराखेको अवस्था छ नि, त्यसलाई चाहिँ टेक्नोलोजी हुन्छ कि प्रविधिमा जोडेर स्वयं आफू विद्यार्थीहरूलाई चाहिँ भोलि गएर बेरोजगार नहुने अवस्थाको सिर्जना गर्ने, यी कुराहरू धेरै छन्। तर म भ्रम छर्न चाहन्न होइन। कस्तो हुन्छ भने म यस्तो बनाउँछु भनिसकेपछि त्यो बनाउनको लागि नेपालीमा सिधा कस्तो जुन पद्धति बनाएको छ नि यहाँ हाम्रो प्रदेश सरकार र केन्द्र सरकार, ती सिधा ती प्रक्रियाहरूले गर्दाखेरि एकदमै लेन्दी छ, वान डोर पोलिसी छैन। त्यो भएकोले मैले भनेको कुराहरू मैले भोलि गर्न सकिनँ भने त्यो झुटो साबित हुन्छ। त्यसकारण म जनतासँगै जान्छु, जनताले भएका कुराहरू म एक ठाउँमा राख्छु, कुन आवश्यकता हो त्यो अनुसार गर्छु भन्ने हिसाबले चाहिँ मेरो योजना र प्लानिङ छ। संसद भनेको लमेकर हो, त्यो बुझाइएको छैन नि त। विकास कसले गर्ने भन्दा सरकारले गर्ने। त्यो सरकारमा गयो भने, म सरकारमा गएँ भने गर्ने हो। तर यहाँ तपाईँले भने जस्तो भ्रम छरिएको छ कि यो सिस्टमै त्यो बिगारिएको छ। त्यो सिस्टम चेन्ज गरिसकेपछि हामीले कोसिस गर्ने हो, तर त्यो पद्धतिमा जान त हामीले केही न केही त गर्नु पर्यो। हेर्नुहोस्, त्यो पद्धतिमा जाँदै त्यो पद्धतिको चेन्ज गर्नुपर्ने अवस्था छ। त्यो भएको कारणले गर्दा दुइटै वे हामीले हिँड्नुपर्ने अवस्था मैले देखेको छु। मलाई लाग्छ यसपालि धेरै सांसद स्वतन्त्रहरू आइसकेपछि यी लुपहोल राखेर बनाइने ऐन कानुन र नियमावली हामी चेन्ज गर्न चाहिँ कोसिस गर्नेछौँ। किनभने यी पुराना नेताहरूले चाहिँ संविधान बनाइएको छ, त्यहाँ धेरै लुपहोल छन्। जो संविधान बनाउने व्यक्तिले नै त्यो संविधानको उल्लङ्घन गरिरहेछ, त्यसमा कारबाही हुन सकिरहेको छैन। ती लुपहोलहरूलाई हटाउने पहिलो व्यवस्था चाहिँ मेरो तर्फबाट म अग्रसर रूपमा लाग्नेछु। मैले गर्न सकिनँ भने पनि म जनतालाई प्रष्ट रूपमा भन्नेछु, यो गर्न खोजेको थिएँ, मलाई गर्न दिएनन्, यदि तपाईँहरूले साथ दिनुहुन्छ भने मलाई साथ दिनुहोस्, फेरि जाने हो हामी। जस्तो संसदमा गएपछि त किनबेच हुन्छ हेर्नुहोस् होइन, त्यो प्रक्रियामा फसिएन भने त्यहाँ हामीलाई के गर्छ त भन्दा सरकार एउटा पार्टीको बन्यो भने अर्को पार्टीको अर्को निर्वाचन क्षेत्रका सांसदहरूकोमा विकास गर्ने बजेटै नदिने किसिमका यहाँ चाहिँ अहिले प्रविधि रहेछन् र हामीले पनि भोगेको त्यही हो। त्यस्ता प्रविधिहरूलाई, त्यस्ता प्रक्रियाहरूलाई हामी चेन्ज गर्नको लागि नि हाम्रो उम्मेदवारी हो, हामी कोसिस चाहिँ गर्नेछौँ।
मेरो नवराज काफ्ले। यो देशको अवस्था हेर्दाखेरि चाहिँ हामीलाई होइन अब परिवर्तन चाहिएको छ। सबै सम्पूर्ण नेपालीहरूले अब अहिले आएको हातमा मौका छ नि हाम्रो, जुन यसलाई चाहिँ सबैले स्वतन्त्र जसबाट उठ्नु भएको छ नि उहाँहरूलाई युवा, त्यहाँमाथि पनि युवा उम्मेदवारहरूलाई चाहिँ हामीले छानेर पठायौँ भने चाहिँ अब केही परिवर्तन आउँछ भन्ने चाहिँ हाम्रो हो। पार्टीको त सिस्टम त धेरै हामीले हेरिसक्यौँ होइन, त्यसमा कुनै पनि राम्रो हामीले ठोस परिवर्तन आएको देखेनौँ के। देश जति हामीले सोच्छौँ होइन, अब नेताहरूले त्यो अनुसारको हामीलाई चाहिँ परिवर्तन ल्याउन सकेका छैनन् होइन। अनि हाम्रो यो उनै फेलर जस्तो लाग्छ मलाई, जुन अहिले आयो नि नयाँ हाम्रो संविधान सभापछिको जुन देशमा परिवर्तन, त्यो चाहिँ इम्प्लिमेन्ट हुन नि एकदम यिनीहरूले देशलाई चाहिँ एकदम पछाडि पारे जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ अब हामीलाई चाहिँ स्वतन्त्रबाट आउने होइन नयाँ नयाँ अभियन्ताहरूलाई नै हामीले सपोर्ट गरेर माथि लानै पर्छ जस्तो लाग्छ।
मेरो नाम साधुराम ढुङ्गाना। विकास गर्ने खालको चाहियो, त्यो पुरानाले त केही गर्न सकेन नि, केही छैन, केही माखै मरेको छैन, माखै मरेको छैन, यहीँबाट चाहिँ केही भएको छैन। धुलो उड्ने, हिलो हुने, बर्खा हिलो, हिउँदा धुलो,
कति समय भयो यस्तो?
यो थुप्रो भइसक्यो। बरु पहिलेकै बाटो ठिक थियो, खनेर अब त्यो बिगारेर खत्तम बनायो।
मेरो मेघनाथ बास्तोला। उहाँको माहौल राम्रो किसिमको देखिएको छ। अहिलेको अवस्थामा विभिन्न पार्टीहरूबाट नैराश्यता भएका मानिसहरूको लागि राम्रै किसिमको सबक देखाउला र राम्रो किसिमको परिणाम आउला जस्तो अनुभव गरेको छु। चुनाव अहिलेको माहौलमा विभिन्न पार्टीहरूसँग वितृष्णा भएका मानिसहरूले दिने विकल्पको रूपमा देखिएको हुनाले राम्रै किसिमको अवसर देखेको छु। अहिलेको अवस्थामा यहाँ भएका विभिन्न किसिमका अवसरहरू, अवस्थाहरू हेर्दा अब पुरातन किसिमले विकासका कामहरू पनि भइराखेको र अहिले विभिन्न नेताहरूलाई यो गरिदिनु पर्यो भनेर पटक पटक भन्दाखेरि पनि काम नभइराखेको अवस्थामा तुरुन्त काम हुन सक्ने, निस्वार्थ किसिमले काम हुन सक्ने किसिमको अवस्था बनाइदिएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ। यो बाटो नबन्नुको कारण भनेको यहाँका स्थानीयहरूको नेतृत्ववर्गहरूको कमजोरीको कारणले हो जस्तो किसिमको लाग्छ। जस्तै एक किसिमले फोहोर मैला फाल्ने सिस्टोलको ठेक्का लिने, त्यहाँ जाने बाटोको ठेक्का लिने ठेकदार र यो बाटोको ठेकदार एउटै ठेकदार भएको र त्यहाँ हाम्रो बालेन शाहको नेतृत्वमा त्यहाँको ठेकदारलाई क्यान्सल गरेर अर्को ठेकदारलाई दिने काम भयो। तर यहाँको मानिसहरूको, यहाँको नेतृत्वको कमजोरीको कारणले दिन सकेको पनि छैन र बाटो 2 वर्षमा बन्नुपर्ने अहिले 9 वर्ष हुँदाखेरि पनि बाटो नबनिराखेको अवस्थामा अब को नेतृत्वले, नयाँ नेतृत्वले, पुरानो होइन नयाँ नेतृत्वले यो चाहिँ पक्कै पनि सफल गर्न सके राम्रो हुन्थ्यो जस्तो लाग्छ।
म लोकमणि रिजाल। खास गरेर पछिल्लो समय मुलुकमा पार्टी सिस्टमभन्दा स्वतन्त्र व्यक्तिहरूको चाहिँ राजनीतिप्रति चाहिँ खालको आकर्षण हुनुको पछाडि चाहिँ जनताहरूमा फ्रस्ट्रेसन नै प्रमुख कुरा हो होइन। अब मुलुकको अथवा चाहिँ विश्व राजनीतिलाई हेर्ने हो भने फेरि पनि पार्टी सिस्टमभन्दा विकल्प चाहिँ पक्कै पनि स्वतन्त्र व्यक्तिहरूले मात्रै गर्न सक्ने सम्भावना चाहिँ छैन। तर समुदायका मान्छेहरूको अथवा घर दैलो हिँडिरहँदाखेरि समुदायका मान्छेहरूको चाहिँ एक खालको आक्रोश, एक खालको चाहिँ वितृष्णा, पोलिटिकल पार्टीहरूसँग चाहिँ वितृष्णा छ। त्यो हुनुको खास पछाडिको कारण के हो भने लामो समयदेखि राजनीतिक दलहरूले नेतृत्व मुलुकको चाहिँ एउटा बागडोर सम्हालिरहँदाखेरि विशेष गरेर चाहिँ आफू र परिवारवादसँग चाहिँ अलि अलि बढी चाहिँ झुकाव पोलिटिकल पार्टीको लिडरहरूको रह्यो। त्यो कारणले गर्दा जनताको समस्या, जनताको इच्छा आकाङ्क्षा र जनताको चाहिँ मनोभावना अनुसारको कामहरू गर्न नसक्नुको पराकाष्ठको रूपमा चाहिँ आजको दिनमा स्वतन्त्र उम्मेदवारहरूको चाहिँ मुलुकको आवश्यकता बन्दै गएको जस्तो चाहिँ महसुस भइरहेको छ। यो त अब जस्तो मेरो आफ्नो खालको भर्सन अथवा आफ्नो विचार भन्दा पनि जनताको विचार अथवा जनताको चाहिँ भर्सन के छ भने पार्टी पद्धतिमा नेताहरू खालि परिवारवादसँग मात्रै सीमित रहे, आफ्नो र आफ्नो परिवारको चाहिँ हुँदो मात्रै गरे, जनताको आवश्यकता, जनताको पहिचान, जनताको चाहिँ समस्याको पहिचान कहिले पनि भएन। झुटो आश्वासन, झुटो सपना चाहिँ बाँड्दाखेरि आखिर भोलिको दिनमा गए पनि जुन जुन जोगी आए पनि कानै चिरेको भनेको जस्तो 46को चाहिँ जुन जनआन्दोलनको एउटा उभार को चाहिँ एउटा के हो त भन्दाखेरि जनताको स्वतन्त्रता होइन, एउटा दलीय व्यवस्थाले चाहिँ त्यसको चाहिँ व्यवस्थापन गर्छ भन्ने थियो। 62-63को जनआन्दोलनमा आइसके पछाडि चाहिँ निरङ्कुशता हटाउने भन्ने हिसाबले लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। त्यसै गरी चाहिँ 72 सालमा चाहिँ नेपालको चाहिँ संविधान अब आफ्नै जनप्रतिनिधिहरूबाट लेखाइयो, लेखियो। तर जे जेसुकै भए पनि मुलुक सङ्घीयतामा गइसकेपछि जनताको चाहिँ समस्याहरू अब यो व्यवस्थाले चाहिँ समाधान गर्छ होइन, जस्तो चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी आधारभूत आवश्यकताहरू परिपूर्ति हुन्छ र मुलुक चाहिँ एउटा समाजवादतिर चाहिँ उन्मुख हुन्छ भन्ने जुन नेताहरूको चाहिँ धारणा हो र व्यवहारिक अभ्यासलाई हेर्दाखेरि वास्तवमा त्यो चाहिँ एउटा भनौँ न यो दिवा सपना देखाए जस्तो मात्रै भयो कि, जसको कारणले गर्दाखेरि अब ग्रास लेभलको जनताहरूले खास राज्यको महसुसै गर्न सकेन। यो मेरो भर्सन हो र हामी समुदायमा जाँदाखेरि देखिने अवस्था त्यही नै हो। हिजोको बाटो जिउका त्यो नै छ, जनताको शिक्षा, स्वास्थ्य, रोजगार यो यी आदि कुराहरू जस्ताको तस्तै छ र खास ग्रामीण भेगका जनताहरूले राज्य कहाँ छ भनेर खोज्नुपर्ने अवस्था छ, जसको कारणले गर्दाखेरि आजको दिनमा काठमाडौँ महानगर, धरान उपमहानगर जस्ता ठाउँहरूमा स्थानीय तहको चाहिँ जुन निर्वाचनमा जनताहरूले स्वतन्त्र नागरिकहरूको नेतृत्व खोजिरहनुको पछाडि चाहिँ के हो भने परिवर्तन अब विकल्पको रूपमा चाहिँ स्वतन्त्र नागरिकहरूको नेतृत्व गर्ने लेभलबाट मात्रै हुन्छ भन्ने एक खालको चाहिँ जनताहरूले चाहिँ त्यो आफ्नो खालको भर्सन अथवा आफ्नो खालको विचारहरू चाहिँ व्यक्त गरेको, जुन जनमतबाट व्यक्त गरेको देखिन्छ।
मेरो दिपेन्द्र बन्जारा। अब मौजुदा राजनीतिक दलहरूले भनौँ न देश अब लामो समयदेखि सञ्चालन गरिराखेको, उनीहरू नै राजनीतिक नेतृत्वमा भइराखेको अवस्थामा उनीहरूले गर्न नसकेको काम, उनीहरूले चाहिँ भनौँ न अब जनताप्रति एक किसिमको छाप छोड्न नसकेको कुराले गर्दाखेरि जनतामा देखिएको वितृष्णालाई हामीले एकदमै नजिकबाट महसुस गर्न सक्यौँ। उहाँहरूमा धेरै चाहिँ पुराना राजनीतिक दलहरूले चाहिँ देशलाई व्यथितिमा लगेको, विकासका कामहरूमा चाहिँ धेरै अनियमितताहरू भएका, समयमा कामहरू सम्पन्न नहुनेदेखि लिएर अब समाज रूपान्तरणका समग्र पक्षहरूमा चाहिँ व्यथिति रहेको भन्ने गुनासोहरू गरेको पाइयो। र उहाँहरूले चाहिँ अब यो पुराना राजनीतिक दललाई भोट दिनुभन्दा अब हामीसँग यदि विकल्प छ भने हामी विकल्प खोजेका छौँ होइन, विकल्प वैकल्पिक रूपमा आउने उम्मेदवारहरूलाई नै हामीले भोट दिने हो। जुन उम्मेदवार चाहिँ हाम्रो मनबाट चाहिँ हाम्रो ठाउँको चाहिँ विकास गर्छ भन्ने लाग्छ उसलाई दिने हो, त्यो विकल्प खोजिराखेका छौँ भन्ने उहाँहरूको कुरा छ। र हाम्रो जुन यो लौरो अभियान छ, लौरो अभियानको पनि उद्देश्य के हो भनेदेखि स्वतन्त्र रूपमा व्यक्तिहरू अगाडि बढेर होइन राजनीतिक रूपमा चाहिँ अगाडि आएर चाहिँ देशलाई चाहिँ कुनै प्रभाव दबाब बिना होइन निष्पक्ष ढङ्गले एकदम राम्रो सफा नियत राखेर चाहिँ काम गर्नका लागि लौरो अभियान पनि सञ्चालन भइरहेको अवस्थामा जनताको इच्छा अनुरूपको वैकल्पिक र स्वतन्त्र युवा उम्मेदवारहरू चाहिँ यो अभियानबाट आउनुभएको छ भन्ने कुराको यो सामञ्जस्यता, जनताको आवश्यकता र यो अभियानले लिएको उद्देश्य चाहिँ मिलेको जस्तो हामीले पाएका छौँ र यसले निकाल्ने परिणाम पक्कै पनि भोलि देश विकासको लागि चाहिँ एकदमै राम्रो हुनेछ भन्ने हाम्रो अपेक्षा छ।